नमस्कार नमस्कार, भ्याकेन्सी अफ नेपाल युट्युब च्यानलमा दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एसईई रिजल्ट 2081 प्रकाशित भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार 47.86% विद्यार्थी ग्रेडिङमा समावेश भएका छन्। यो नतिजा प्रकाशित सँगसँगै यसपालिको परीक्षाको चाहिँ विद्यार्थीहरूले रिजल्ट कसरी हेर्ने, how to check रिजल्ट भनेर हामीले यो नोटिस प्रकाशित गरेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र पुरानो हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ, के कस्तो छ, सल्लाह र सुझाव दिन यहाँहरूले सक्नुहुनेछ। बोर्डले सार्वजनिक गरेको एसईईको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण विभिन्न वेबसाइट, एसएमएस र आइभीआरबाट हेर्न सकिने जनाएको छ। यसपालिको परीक्षामा 186 जनाले 4 जिपिए ल्याएका छन्। धेरै कम्ती मात्राले कक्षा 11मा करिब लगभग 48%ले मात्र पढ्न पाउने भनेर जनाइएको छ। र कार्यालयले जारी गरेको सूचना अनुसार नेपाल टेलिकम मार्फत एसएमएस गरेर यहाँहरूले पनि यो रिजल्टलाई हेर्न सक्नुहुनेछ। त्यसै गरी स्विफ्ट टेक्नोलोजी प्राली, जानकी टेक्नोलोजी प्राली, इजी सर्भिस प्राली, आकाश टेक प्रालीबाट पनि एसएमएस मार्फत यहाँहरूले यो रिजल्टलाई हेर्न सक्नुहुनेछ। यहाँहरूको नानी बाबुहरू हुनुहुन्छ भने अथवा एसईई दिएका विद्यार्थी भाइ बहिनी साथीहरूले पनि यसलाई प्रयोग गरेर यहाँहरूले रिजल्ट हेर्न सक्नुहुनेछ। कार्यालयले जारी गरेको सूचना अनुसार नेपाल टेलिकम मार्फत 1600 कोड प्रयोग गरेर एसएमएस तथा आइभीआर प्रयोग गरेर हेर्न सकिनेछ। स्विफ्ट टेक्नोलोजी प्रालीमा 34455 कोडमा, जानकी टेक्नोलोजी प्रालीमा 35001 कोडमा, इजी सर्भिस प्रालीमा 34949 कोडमा र आकाश टेक प्रालीमा 31003 कोड राखेर एसएमएस गरेर नतिजा सम्बन्धी विवरण हेर्न सकिनेछ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 राष्ट्रिय परीक्षा बोर्ड, नेपाल टेलिकम, नेपाल टेलिकम, खल्ती, ई सेवा, एनसेल लगायतका वेबसाइट मार्फत पनि नतिजा विवरण हेर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। र सबैले चाहिँ एसईईको रिजल्ट हेर्ने एसएमएस मार्फत यदि चेक गर्दै हुनुहुन्छ भने एसईई क्यापिटल लेटरमा टाइप गरेर एक स्पेस दिएर सिम्बोल नम्बर टाइप गरेर अनि केबाट हेर्ने, कुनबाट हेर्नुहुन्छ, जस्तै तपाईँले नेपाल टेलिकमबाट हेर्नुहुन्छ कि स्विफ्ट टेक्नोलोजीबाट हेर्नुहुन्छ कि आकाश टेक प्रणालीबाट हेर्नुहुन्छ, त्यसको प्रयोग हुने कोड सर्ट कोडमा चाहिँ तपाईँले त्यो कोड प्रयोग गरेर सेन्ड म्यासेज गरेर चाहिँ तपाईँले त्यसमा रिजल्ट हेर्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड नियन्त्रण कार्यालय कक्षा 10 सानो ठिमीको वेबसाइट www.see.gov.np मार्फत पनि हेर्न सक्नुहुनेछ। त्यस्तै राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीको www.see.ntc.net.npबाट पनि नेपाल टेलिकमकोबाट पनि हेर्न सक्नुहुनेछ। त्यस्तै कान्तिपुर पब्लिकेसन प्रणालीको www.ekantipur.comबाट पनि हेर्न सकिनेछ। खल्ती एप्सबाट khalti.com.npबाट पनि हेर्न सकिनेछ। ई सेवाबाट see.esewa.com.np मार्फत पनि यहाँहरूले चेक गर्न सक्नुहुनेछ। एनसेल अजियाटा लिमिटेडबाट पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। त्यस्तै फोनिक्स एजुकेसन फाउन्डेसनबाट पनि हेर्न सक्नुहुन्छ। यहाँहरूले हेर्ने तरिका विभिन्न तरिकाबाट पनि जुन तरिकाबाट सहज हुन्छ यहाँहरूले हेर्न सक्नुहुनेछ। अहिले सिस्टममा केही अलिकति लोडिङ भएको कारणले समस्या, एप्समा समस्या हुनसक्छ। तपाईँहरूले एकपटक जुनसुकैबाट म्यासेज पठाइसकेपछि एकछिन होल्ड गर्नुहोला, यसको रिजल्ट एकछिनमा आउनेछ। मैले यहाँहरूलाई सबैभन्दा सजिलो र सबैजना धेरैले प्रयोग गर्ने भनेको चाहिँ नेपाल टेलिकमको हो। मैले फेरि एक्जाम्पल दिएर भन्न चाहन्छु, नेपाल टेलिकमको चाहिँ एसईई क्यापिटल लेटरमा टाइप गरेर एक स्पेस दिएर सिम्बोल नम्बर टाइप गरेर 1600मा चाहिँ म्यासेज सेन्ड गर्नुभयो भने यसबाट अलिकति सहज रूपमा सजिलो तरिकाबाट रिजल्ट हेर्न सकिनेछ। त्यस्तै वेबसाइटको हकमा भने वेबसाइट प्रयोग गरेर चाहिँ वेबसाइटलाई खोलेर त्यसमा सिम्बोल नम्बर टाइप गरेर चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। गत चैत्रमा सञ्चालन भएको शैक्षिक सत्र 2080को एसईई परीक्षामा देशभरबाट 4,91,497 परीक्षार्थी सहभागी भएका थिए। बोर्डले यो वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्न लागेको हो, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनु पर्नेछ, अन्यथा फेल भए सरह मानिनेछ। त्योभन्दा कम आएमा ग्रेड सिटमा not graded लेखिनेछ। उक्त एनजी आएका विद्यार्थीले माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैनन्, पुनः ग्रेड वृद्धि परीक्षा दिनुपर्नेछ भनेर चाहिँ यहाँ राम्ररी नोटिस गरिएको छ। यहाँहरूको रिजल्ट कस्तो आउँछ त्यही अनुसार मैले फेरि पनि पुनः दोहोऱ्याउन चाहेँ, 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क अनिवार्य ल्याउनु पर्ने छ, अन्यथा फेल भए सरह मानिनेछ। त्योभन्दा कम ल्याएमा ग्रेड सिटमा नन ग्रेडेड लेखिनेछ। उक्त एनजी आएका विद्यार्थीले माथिल्लो कक्षामा अध्ययन गर्न पाउँदैनन्, पुनः ग्रेड वृद्धि परीक्षा चाहिँ यहाँहरूले दिनुपर्नेछ भनेर चाहिँ उल्लेख गरिएको छ। मैले यहाँहरूलाई जानकारी गराएँ, जुन जानकारीमा विभिन्न थ्रो मार्फत यहाँहरूले चाहिँ यो रिजल्टलाई चाहिँ चेक गर्न सक्नुहुनेछ। यसपालिको परीक्षामा एकदम थोरै 47.86% विद्यार्थी ग्रेडिङमा समावेश भएका छन्। 146जनाले मात्रै 186जनाले मात्रै 4 जिपिए ल्याएका छन्। अरूले एकदम रिजल्ट चाहिँ कमजोरै देखिन्छ यो वर्षको। यहाँहरूले बोर्डले सार्वजनिक गरेको एसईईको नियमित तथा ग्रेड वृद्धि परीक्षाको नतिजा सम्बन्धी विवरण चाहिँ यी वेबसाइटहरू मार्फत हेर्न सक्नुहुनेछ भन्दै आजको यो प्रस्तुतिबाट आज्ञा माग्छु। नमस्कार।